सबैजनालाई शुभ बिहानी। म बिरामी नै छु, मेरो स्वर अझै राम्रोसँग आएको छैन। म अहिले त भङ्गाल सरेको छु होइन, भङ्गाल सरेको छु। अनि यतातिर धेरै गाई पाल्नेहरू रहेछन् क्या। अनि त्यसपछि त्यो बाछोहरू हुन्छ नि, अनि अब त्यो बाछाहरू अनि जन्मिने बित्तिकै भएको प्यारालाइज गाईहरू हुन्छ नि, सधैँ भएको अथवा रोग लागेको भनेर थाहा हुन्छ नि, त्यस्तोलाई चाहिँ के भनेर छोड्दा रहेछन् भने हजुरहरू घर घरमा सोध्न आउँदो रहेछन् क्या छोड्ने मान्छेहरू, गाडी भएको मान्छेहरू। हजुरकोमा गाई छ भन्दा रहेछन्। अनि किन भनेको, अनि छ कि छैन अरे नि, छैन भनेको, अनि किन र भनेको, अनि होइन हामी बाटोमा लगेर गोरुहरू छ भने प्यारालाइज भएको त्यो गाईहरू छ भने, बुढो भएको गाईहरू छ भने हामी छोड्छौँ, त्यो गरे बापत हामी 2000, एउटा गाईको 2000 लिन्छौँ भन्नुभयो। म एकछिन सक भएँ कि गाडी छ, काम गर्नु नि, त्यसरी निर्दोष प्राणीलाई लगेर बिच बाटोमा अलपत्र छोड्नेहरू कस्तो, अनि दिने गाई पाल्नेहरू दिने कस्तो। म त छक्कै परेँ क्या त्यो मान्छेको कुरा सुनेर। भिडियो बनाउनु मन लागेको थियो, फेरि मोबाइल गर्नै पर्छ नि होस् भनेर मैले र मम्मीले वार्निङ दियौँ, आइन्दादेखि हजुर हाम्रो अगाडि देखा नपर्नु होला, नत्र म पुलिसलाई पठाइदिन्छु भन्यौँ। अनि गाडी भएको मान्छेहरू गाई छ हजुरहरूकोमा भन्दै आउने कस्तो आँट गरेको, एउटा गाई गोरु बाटोमा छोडे बापत 2000 दिने कस्तो खाले मान्छे हो क्या, मानवता हराएको नि। गाई पाल्नेहरूलाई चाहिँ नियम हुनुपर्ने। बालेन दाइ यो गाई पाल्नेहरूलाई चाहिँ नि हुन्छ नि एउटा कानुनको दायरामा लिएर आउनु पऱ्यो कि। अस्ति भर्खर मैले दुइटा रेस्क्यु गरेर पठाएको हो नि त, मैले भिडियो पनि हालेको थिएँ मेरो फेसबुकमा। एउटा गाई नै थियो, एउटा चाहिँ गोरु थियो, सानो थियो कि गाई, अब त्यो थाहा छैन केही प्रब्लम भएर छोडेको। 2-3 दिन म सरेदेखि नै अलपत्र थियो। अनि यतातिर गाई पाल्छ, अनि म सरी, म त उनीहरूको होला सोचेको थिएँ, होइन रहेछ। अनि गाडी छ भने त राम्रो आम्दानी हुन्छ नि त, पैसा आउँछ, राम्रै काम गर्नु न, त्यसरी घर घरमा आएर गाई छोड्ने काम नगर्नु। अनि हजुरहरू पनि गोरुहरूलाई गाईहरूलाई सरी, अनि कहाँ छोड्नुहुन्छ भनेर सोधेको हामीले। अनि भक्तपुरमा छोडिदिन्छन् रे, सूर्यविनायकतिर लगेर छोडिदिन्छन् रे, बालाजुतिर लगेर छोडिदिन्छन् रे, हजुरको यो माछा पोखरीतिर लगेर छोड्ने रे। उनीहरूले चाहिँ बेलुकाको हुन्छ नि यसरी छ भनेपछि उनीहरूले चाहिँ तपाईँको नम्बर दिनु भन्छन् रे, अनि रातिको 10-11 बजी आएर लिन आउँछन् रे, अनि त्यसपछि बाटोतिर लगेर छोडिदिन्छन् रे। त्यतिखेर त सबैजना सुतिसकेको हुन्छ नि त। प्लिज प्लिज नेपाल सरकारलाई भन्छु कि यो गाईको दुध दही नै नखाउँ होइन। मलाई त अहिले त्यस्तो लाग्न थालिसक्यो, मान्छेहरू भेगन किन बन्दा रहेछन् भन्ने चाहिँ अब मलाई रियलाइज हुँदैछ क्या। दुध दही पनिर दुधको प्रडक्टै केही नखाइदिउँ क्या। हामी मान्छे भनेको हामी पापी जस्तो लाग्न थालिसक्यो कि अरूलाई मारेर, अर्काको बच्चालाई मारेर, अरूलाई बाटोमा अलपत्र पारेर हामीहरू उसको दुध उसले खाने उसको हक हो नि त, उसको हक खोसेर हामीले खान्छौँ भने हामी जस्तो महापापी कोही छैन। मन्दिरमा गएर हामीले जति पूजा गरे पनि त्यो कमै हुन्छ। त्यही भएर अब हाम्रो काठमाडौँमा गाई संरक्षण त हुनुहुन्छ, उहाँहरूले कति राखुन्, यो नियमै भएन भने त दिन प्रतिदिन दिन प्रतिदिन बढ्दै जान्छ नि त। यस्तो भङ्गाल, ललितपुर, भक्तपुर जति ठाउँ छन् नि, चुनेखेल जति ठाउँ छ, माछा पोखरी, बालाजु, त्योभन्दा भित्रभित्रको जस्तै गाउँ छ, त्यस्तो ठाउँतिर चाहिँ सबै ठाउँमा गएर अब एनिमल रेस्क्युहरू हुन्छ कि सबैजनालाई खटाएर गाई कतिवटा छन्, को के के छन्, यो नियम छ है। नेपाल सरकारले चाहिँ यो नियम सुचारू गरेको छ, आइन्दादेखि हजुरहरूले गाई गोरु केही छोड्न पाउनुहुन्न भनेर काउन्ट गरेर यो घरमा यतिवटा गाई छ, यो यति घर यति नम्बर हो भनेर चाहिँ नियम आयो भने चाहिँ राम्रो हुन्छ होला। तबसम्म नभएसम्म त हुँदैन। 2000को एउटा गोरु बापत 2000 भनेपछि त त्यो लगेर छोडेको 2000, उनीहरूको गाडी भाडा छुट्टै। अनि मान्छेहरू पैसा भनेपछि पैसामा बिक्री हुन थालिसके, अरूलाई कसरी छोड्न सक्छन् क्या। त्यस्तो पाप नगरौँ र बालेन सरकारलाई पनि म अनुरोध गर्छु, यो गाई गोरुको लागि चाहिँ हजुरले नियम बनाउनु होला। एकदम मनै कठोर हुन्छ, कस्तो मनै दुख्छ। यसरी नै हामीले पनि केही पनि दुधबाट बनेको प्रोडक्टै खान छोड्यो भने सायद यो गाई पालन पनि कम हुन्छ होला। अब त केही खानै मन लाग्न छोडिसक्यो कि दही, दुध, घिउ, मही केही पनि खान मन लाग्दैन यिनीहरूको। हामीले अरूको मुख मुछेर खाएको जस्तै लाग्छ। त्यही भएर यो आफ्नो वडामा पनि वडा अध्यक्षहरूले पनि यो गर्नुपर्ने हो। नैतिकता छ भने चाहिँ वडा अध्यक्षहरू सबैजनाले गाई पालनमा के भइरहेछ, गोरु छोडेका छन् कि छैनन् भनेर सबैजनाले हेर्नु पर्यो। गाई गोरुको इन्सुरेन्स गर्छन् होइन, गाईको इन्सुरेन्स गर्छन् मऱ्यो भने। तर त्यही अलिकति नराम्रो जन्मेको छ भने, प्यारालाइसिसहरू जन्मेको छ भने बाटोमा खोलामा लगेर छोडिदिने, राति भगाइदिने, रातभरि जन्मिने बित्तिकै दुध खान नदिएर 2 दिनपछि दुध खान दिएर पखाला लागेर खाल्टो खनेर टाउको टाउकोमा हानेर खाल्टोमा हानेर मारेको म सानो हुँदाखेरि पनि मैले देखेको हो। अनि यस्तो लाग्थ्यो क्या पहिला गाई गोरु अलपत्र हुँदाखेरि कहाँ राख्ने होला, आफ्नो घर छैन, राख्न पाए पनि हुने जस्तो लाग्थ्यो नि। अहिले त गाई बाछा सरेको छन्, उत्तम अङ्कल विकास दाईहरू हुनु भएर एकदम सजिलो भएको छ लिएर जानलाई। अहिले धेरै नै राम्रो भएको छ। त्यही पनि यो गाई गोरु छोड्नेहरूको कहिले पनि भलो नहोस्। तर त्यो 2000 3000मा बिक्री हुने ड्राइभर दाईहरूलाई पनि यस्तो काम नगर्नु, आफ्नो कर्म गर्नु राम्रो हुन्छ।